नमस्ते। गाजा युद्ध झन्डै झन्डै एक वर्ष पुग्न थाल्यो। अब लगभग चाहिँ 7 अक्टोबर भनेको झन्डै झन्डै एक वर्ष पुग्यो। अब केही दिन बाँकी छ। एक वर्षपछि यसले क्षेत्रीय युद्धको रूप लिने सम्भावना प्रबल भइसकेको छ र त्यो लेबनानसँगको पूर्ण युद्धमा विकसित भइसकेको छ। जस्तो अस्ति सोमबारदेखि अर्थात् 23 सेप्टेम्बरदेखि जो लेबनानमा चाहिँ इजरायलले घनीभूत हमला सुरु गर्यो, व्यापक हवाई हमला सुरु गर्यो, त्यसलाई संसारका विभिन्न विश्लेषकहरूले हिज्बुल्ला अर्थात् लेबनान र इजरायलका बीचको पूर्ण युद्ध भनी व्याख्या गरिरहेका छन्। यो पूर्ण युद्ध नै हो, अल आउट वार भनेका छन्, हैन? यो फाटफुट फाटफुट गरिने हमला होइन, यो नियमित चाहिँ युद्धमा प्रवेश गर्यो भनी विश्लेषण गरेका छन्। यसको मतलब के हो? जस्तो हिज्बुल्ला र इजरायलका बीचमा पूर्ण युद्धको दिशामा त्यो क्षेत्र अगाडि बढ्नु अथवा दुई देश पूर्ण युद्धको अवस्थामा जानु भनेको त्यो क्षेत्रीय युद्धमा बदलिनु हो। अब यसको सङ्केत कहाँ देखिन्छ भन्छ भने, अब यो सायद मलाई लाग्छ धेरै कुराहरू बाहिर भनेका छैनन् मान्छेहरूले, तर यो मध्यपूर्वव्यापी युद्धका रूपमा अब गइसक्यो भन्ने कुराका सङ्केतहरू केही देखिन्छन्। म घटनामा अहिले पछि आउँछु, केही भइरहेका घटनामा पछि आउँछु। जस्तो चीनले इजरायलबाट आफ्ना सबै नागरिकहरूलाई छिटोभन्दा छिटो निस्कनको निम्ति आदेश जारी गरेको छ। जति सकिन्छ छिटो, एज सुन एज इजरायलबाट निस्क्यौ। यसको अर्थ के हो? यसको अर्थ हो कुनै भयानक युद्ध अब सुरु हुँदैछ अथवा अर्को कुनै देशहरू पनि युद्धमा अब चाहिँ त्यहाँ होमिँदैछन्। नत्र चीनले सबै नागरिकहरूलाई छिटोभन्दा छिटो भन्ने शब्द छ, त्यहाँबाट निस्कनको निम्ति आदेश दिने थिएन, नम्बर 1। दोस्रो अर्को यसको सङ्केत कहाँ देखिन्छ भन्छ भने, कहीँबाट केही आभास पाएर अथवा शङ्का लागेर नै हो इजरायलले 30 सेप्टेम्बरसम्मको लागि सङ्कटकाल घोषणा गरेको छ इजरायलमा। अब त्यो भनेको इजरायलमा जो युद्ध छ त्यसका विरुद्धमा अब केही पनि गर्न पाइने कसैले पनि इजरायलभित्रै, जस्तो जुलुस, प्रदर्शन, हडताल, हैन, विरोध आदि इत्यादि केही पनि गर्न पाउने एक खालले सैनिक शासन इजरायलमा लागेको छ 30 सेप्टेम्बरसम्मको निम्ति। अब त्यसपछि इरानको अर्को एउटा पाटो, इरानले भनेको छ यहुदीहरूले, किन इजरायलीहरूले यो दुई तिन दिनको हमलामा, यो मैले रेकर्ड गर्दासम्म 3 दिन भयो, 700 मान्छे मारिसके लेबनानमा, दक्षिण लेबनानमा। उनले गाजामा जे अपराध गरे लेबनानमा त्यही गर्न सुरु गरेका छन्। इरानले भनेको छ यो लडाइँमा लेबनान एक्लो रहने छैन, ए भाषा छ, लेबनान एक्लो रहने छैन। यसको मतलब हो इरान पनि चाहिँ जोडिन्छ। सन्देश त्यो छ, इरानीहरूको सन्देश त्यो छ, लेबनान एक्लो रहने छैन। अब विरोधको कुरा गर्ने हो भने यस्तो मुखर ध्रुवीकरण भइरहेछ। साउदी अरब, मिस्र, युएई, कतार, कुवैत वरिपरिका देशको मात्रै कुरा छु मैले, सबैले त्यो हमलाको निन्दा गरेका छन्। लेबनानमाथि जो हमला गरिरहेछ यसको निन्दा गरेका छन्। यो पेजर विस्फोट बनाएपछिको घटना हो। पेजर चाहिँ जो चाहिँ विस्फोट भयो लेबनानमा, त्यसपछि त्यो हमास के अरे हिजबुल्लालाई त्यो कमजोर बनाउने तरिका हो रे, किन उसको सञ्चार नेटवर्क सबै भताभुङ्ग बनाउने पेजर मार्फत उनको सञ्चारको माध्यम त त्यही हो। त्यसपछि उसको नेटवर्क सम्पर्क सम्बन्ध छेदविच्छेद हुन्छ अनि त्यही मौकामा हमला सुरु गर्ने भन्ने हिसाबले पेजर हमला गरेको रे। अनि त्यसपछि उसले सुरु गर्यो ठुलो व्यापक पैमानामा के अरे चाहिँ मात्रामा चाहिँ बमबारी सुरु गर्यो। र अब हिज्बुल्ला मान्छे त मारेको छ, सर्वसाधारण लगभग 700 नागिसके मैले यो रेकर्ड गर्दासम्म, तर इजरायलले चाहिँ मान्छे मारेको छ, हिजबुल्लाका तर्फबाट त्यत्तिकै नोक्सानी पनि बेहोरेको छ। तर हिजबुल्लाहरूको रणनीति अर्कै देखिन्छ। उसले इजरायलका सामरिक मिलिटरी जो ठेगानाहरू हुन् छानी छानीकन ध्वस्त बनाइरहेको छ। इजरायललाई ठुलो नोक्सानी भइरहेछ उत्तरी इजरायलमा। अहिले त्यो ठ्याक्कै बर्डरको वरिपरि केन्द्रित छ लडाइँ। इजरायलले दक्षिणी लेबनान र हिजबुल्लाले उत्तरी इजरायल। र इजरायलले ठुलो नोक्सानी बेहोरिरहेको छ। यदि हात हतियारको कोणबाट हेर्ने हो भने हिजबुल्लाहरूले नागरिकहरू चाहिँ माथि निशाना बनाएका छैनन्, त्यो बनाउने यहुदी मात्रै हो। अब यसले एउटा सन्तास के ल्यायो, सबैले घोषणा गरिसकेका छन्, राष्ट्रसङ्घको महासचिव पनि बोलेका छन्, लेबनान र इजरायल चाहिँ जो युद्ध हो नि, यो चाहिँ विस्फोटको बिन्दुमा यो गइसक्यो, यसले भयानक रूप लिँदैछ, अब भयावह स्थिति आउँदैछ मध्यपूर्वमा भन्ने चाहिँ राष्ट्रसङ्घले चेतावनी दिएको छ। अब सबै कोणबाट विरोध भएका छन्, अमेरिकाले पनि विरोध गरेको छ। ऊ त अनैतिक मान्छेहरूको सत्ता हो त्यो अमेरिका भन्नु, अनैतिक, नैतिकता नभएका, नीति भएका निचहरू, अपर्चुनिस्ट अवसरवादीहरू, बदमास गुन्डाहरूको जत्था। उसले गाजामा जे भूमिका खेल्यो यहाँ त्यही खेलिरहेछ। गाजामा के खेल्यो? युद्धविराम हुनुपर्छ रे, हैन, इजरायललाई युद्धविराम गर भनेर वक्तव्य निकाल्ने, दबाब दिए जस्तो गर्ने, अनि राष्ट्रसङ्घमा युद्धविरामको निम्ति गएको प्रस्तावमा भेटो प्रयोग गरेर रोक्ने अमेरिकाको भूमिका। अहिले त्यही खेलिरहेछ लेबनानसँग। उसले इजरायललाई के भनेको छ, बाहिर वक्तव्य हेरिन्छ, हिजबुल्लासँग अल आउट वार अथवा पूर्ण युद्धमा फस्ने खतराबाट बच, हामी सहयोग गर्न सक्दैनौँ, किन यसले युद्धको दायरा फैलिन्छ, धेरै देशहरू मुछिन्छन् र यसले ठुलो समस्या पैदा गर्छ, त्यो पनि भनिरहेको छ। र यही हिजबुल्लामाथि यो 2 दिनको जो हमला गरेर 700 मान्छे मार्यो, यसपछि अमेरिकाको पेन्टागन रक्षा मन्त्रालयले निकालेको वक्तव्यमा के छ, हामी इजरायलको आत्मरक्षाको निम्ति हतियार सप्लाई जारी राख्छौँ, वक्तव्य अमेरिकनहरूको। हिजबुल्लासँग चाहिँ युद्ध भट्किने उसबाट बच भन्न बाहिर बोलेर नाटक पनि मञ्चन गरिरहेछ र इजरायलको आत्मरक्षाको निम्ति हामी हतियार सहयोग गर्न जारी राख्छौँ भन्न पेन्टागन बोली पनि रहेछ। अब यसले के देखाउँछ भन्छ भने मध्यपूर्वबाट अब आगो लाग्यो, यो निश्चितै भयो, हैन। किन यो हमास मात्रै होइन, हमासको त के थियो भन्छ भने एउटा इजरायलसँग एउटा पहिलो लामो समयपछिको पहिलो युद्धको झिल्का थियो, धेरै मान्छेहरूलाई बुझ्न समय लाग्यो। हमासको हमलाको शैली पनि बेग्लै थियो, सुरुमा त्यति सहानुभूति पनि पाएनन्, बिस्तारै अरूले बुझ्दै गएपछि मात्रै हो। धेरै मान्छे बन्धक बनाएका पनि थिए, 1200 मान्छे मरेका पनि थिए, आदि इत्यादि। तर हिजबुल्लाको त्यो हुँदैन, किन एक वर्ष देख्यो नि त यहुदी को हो भन्ने कुरा त हमास फिलिस्तिन गाजाप्रतिको युद्धमै चाहिँ दुनियाँले देख्यो। अब चाहिँ हिजबुल्लासँग त्यो हुने छैन, एउटा कुरा। दोस्रो, के कारणले पनि इजरायल अब अगाडि बढ्न सम्भव हुँदैन गाजामा जस्तै भन्छ भने हिजबुल्ला इरानबाट प्रत्यक्ष रूपमा सहयोग पाएको एकमात्र सङ्गठित लडाकु शक्ति हो र हिजबुल्ला ढल्यो भने इरान ढल्छ, फेरि इरानले त्यो बुझेको छ। हिजबुल्ला पूर्ण रूपमा ढल्यो भने मध्यपूर्वमा इरानको धाक धेरै कमजोर, धेरै कमजोर भएर जान्छ, जो इरानले हुन दिँदैन, नम्बर एक। दोस्रो, मध्यपूर्वमा इरानको धाक कमजोर भयो भने त्यसको अर्को नोक्सानी कसलाई पर्छ? रुस र चीनलाई। किन मध्यपूर्वमा रुस र चीनलाई तानेर यति चलखेल गर्न दिने होइन, जो चाहिँ लहरो हो, जो चाहिँ तपाईँको नसो हो, त्यो इरानै हो। त्यसैले इरान कमजोर हुनु भनेको सिङ्गो मध्यपूर्वमा रुस र चीन कमजोर हुनु हो, दोस्रो कुरा। तेस्रो कुरा, त्यो क्षेत्रमा रुस र चीन कमजोर हुनु भनेको पश्चिमी साम्राज्यवाद जो झन्डै झन्डै अब चाहिँ गिर्ने ढल्ने अवस्थामा छ, यो पुनर्जीवित हुने भनेको हो। किन मध्यपूर्व एउटा तेलको स्रोत भयो, त्यो सबैले बुझेको कुरो भयो। त्यो मात्र होइन, यो पछिल्लो समयमा पछिल्लो कालमा त्यो संसारको व्यापारको चाहिँ ट्रेड ट्रान्जिट पोइन्ट अथवा चाहिँ तपाईँको हब हो, मध्यपूर्व नै हब हो। किन व्यापारिक रूपमा पनि मध्यपूर्वलाई जसले नियन्त्रण गर्नु प्रभाव दिन आयो, व्यापारमा वर्चस्व उसकै हुन्छ। जस्तो अहिले धमाधम सबै देशहरू ब्रिक्सतिर गइरहेछन् नि, अथवा डिडलराइजेसन, डलरभन्दा चाहिँ बाहिरबाट मुद्राबाट कारोबार गर्ने सबै देश जो गइरहेछन् नि, त्यो व्यापारिक उसको कारणले हो। त्यो मध्यपूर्वमा यिनीहरू ढले भने यिनको पकड व्यापार पनि कमजोर हुन्छ, यिनीहरू सिद्धिन्छन्। त्यस कारणले हिजबुल्लाको नसा यो समग्र विश्वको ध्रुवीकरणको चाहिँ कोर चाहिँ विषयसँग जोडिया छ। त्यसकारण इजरायलले छुट्टी पाउँदैन अब, र यसले मध्यपूर्वव्यापी त्यो भयो भने यदि घोषणामाथि विश्वास गर्ने हो भने टर्की पनि यसमा सामेल हुन्छ, उसले भनिसकेका छ। हिजबुल्लालाई हाम्रो समर्थन छ, हिजबुल्लामाथि इजरायलले पूर्ण युद्ध घोषणा गर्यो भने टर्की निरपेक्ष बस्दैन। एर्दोगानले 3-4 महिना अगाडि भनिसकेका छन्, इरान इरान भइहाल्यो। अर्को कुरा मैले भने, जस्तो अहिले चाहिँ चीनको पनि वक्तव्य आएको छ, हामी लेबनानको सार्वभौम सत्ता र उसको निम्ति पूर्ण सम्मान गर्छौँ र लेबनानमाथि इजरायलीहरूको हमलाको हामी निन्दा गर्छौँ, चीनले वक्तव्य दिइसकेका छ। रुसको कुरै छोडिदिउँ। त्यसकारण मलाई के लाग्छ भन्छ भने इजरायलका दुई तिनवटा दाउ छन्। त्यो लेबनानसँग जित्छु भनेर पनि होइन, यसले जित्ने भए त हमासै जित्थ्यो, हमास नजित्नेले हिजबुल्ला कसरी जित्छ, हिजबुल्ला नजित्नेले इरान कसरी जित्छ। सहयोगी त त्यही सबैको इरानै हो मुख्य रूपमा बाहिर देखिने। त्यसकारण इजरायलको दाउ के छ भन्छ भने इजरायल एउटा उम्कन नसकिने दलदलमा अब चाहिँ फस्यो र यहुदीहरूलाई अहिले महसुस भयो हामी चाहिँ कल्पना नगरेको एउटा भासमा चाहिँ हामी खस्यौँ, अब निस्किने बाटो चाहिँ तपाईँको छैन, हामी भासमा चाहिँ फस्यौँ। एउटै उपाय उनको मृगतृष्णा भन्छु मैले, जस्तो अहिले त युरोपियन युनियन पनि उसको विरुद्धमा प्रखर भएर आइरहेछ, अमेरिकन र ब्रिटिसहरू बाहेक कोही पनि देखिँदैन उसलाई खुलेआम समर्थन गर्ने। यस्तो अवस्थामा बाँच्ने अस्तित्व जोगाउने एउटै उपाय यहुदीहरूले अहिले बुझेको सबैलाई युद्धमा फसाइदिने, अल आउट वार भन्छ नि उनीहरू, पूर्ण युद्ध भट्काइदिने। भट्केपछि तपाईँको आयो, अमेरिका पनि बाध्य भयो, किन इजरायल जोग्य रे इजरायल रहेन भने त अमेरिका पनि त गयो, यहुदीहरूले त त्यो बुझेको छ। मध्यपूर्वमा इजरायल भएको कारणले अमेरिकाको दादागिरी चल्या आजसम्म त्यहाँ कज्याएको हो। इजरायल रहेन भने त ऊ टेक्ने ठाउँ पनि रहन्न। त्यस कारणले हामीलाई बचाउन नआएर अमेरिका के गर्छ, उपाय के छ? यहुदीले त्यो राम्रोसँग बुझेको छ। यहुदीहरू चाहिँ युद्ध भट्काउने रणनीतिमा अगाडि बढे, होइन, बेलायत पनि फसोस्, अमेरिका पनि फसोस्, युरोप पनि फसोस्, अथवा जसले इरानको विरोध गर्छ, जसले रुसको चीन विरोध, त त्यो सबै युद्धमा आउनुपर्छ भन्ने चाहिँ उनको रणनीति छ। यो रणनीतिबाट चाहिँ तपाईँको यहुदीहरूले युद्ध भट्काइरहेका छन् र साह्रै खतरनाक परिस्थिति बनिरहेको छ। र हिजबुल्लाले घोषणा गरे अनुसार अब उसको घोषणा इजरायलसँग पूर्ण युद्ध सुरु भइसकेको छ, उसले भनिसकेको छ। एनालिस्टहरूको मात्रै होइन, विश्लेषकहरूको मात्रै होइन, विश्लेषक त एक दुई दिन अगाडि नै भनेका थिए। हिजबुल्लाले पनि भन्यो इजरायलसँग पूर्ण युद्ध सुरु भइसकेको छ, युद्ध नयाँ चरणमा प्रवेश गरेको छ, हामी तयार छौँ। म केही समाचार आएका समाचारहरू सुनाउँछु, यो चाहिँ बुझाइ सजिलो होस् भनेर। अल अरेबियाको एउटा समाचार, military expert says all out war between Israel and Hezbollah has begun. Expert भनेको मध्यपूर्वका, अमेरिकाका, युरोपका, रुसका धेरै विज्ञहरूको कुरो उसले गरेको छ, कुरो गरेको छ। त्यहाँ सबैको कुरा के छ भन्छ भने मध्यपूर्वमा पूर्ण युद्ध सुरु भइसकेको छ। यो चाहिँ खतरा आयो मात्रै भनेर अब पुग्दैन, युद्ध सुरु नै भइसक्यो। विश्लेषण धेरै कारण, केलाई पूर्ण युद्ध मान्ने, उनले सबै कारणहरू चाहिँ त्यहाँ राखेका छन्। अरब न्युजको मैले अल अरेबियाको भन्यो, अरब न्युजको UN chief warns Lebanon on brink as world leaders gather. विश्वका नेताहरू जम्मा भए, किन राष्ट्रसङ्घको साधारण सभाको अहिले सम्मेलन छ, बैठक छ, त्यो बेला अब मध्यपूर्वमा लेबनान वरिपरि एउटा ठुलो सङ्कट, एउटा सङ्घार, डरलाग्दो विस्फोट एउटा सङ्घारमा चाहिँ त्यो क्षेत्र परेको छ। उनी उहीँ बोले, अमेरिकामा राष्ट्रसङ्घको कार्यक्रममा बोले। मिडिल इस्ट मोनिटरको एउटा समाचार, Israel declares state of emergency as it strikes Lebanon. लेबनानमाथि हमला गर्ने बित्तिकै इजरायलले आपतकालको घोषणा गर्यो, सङ्कटकाल लगायो 30 सेप्टेम्बरसम्म। किन यो भन्छ भने ठुलो हमला आफूमाथि हुन्छ भनी बुझेरै गरेको छ यो। किन लेबनानलाई चलाउनु चाहिँ सामान्य कुरा छैन। इजरायलमाथि ठुलो हमला हुनसक्छ, हुन्छ, र त्यो हमला हिजबुल्ला मात्रै होइन, अन्तबाट पनि हुनसक्छ। त्यही तयारी स्वरूप इजरायलले सङ्कटकाल लगाएको छ। अरब न्युजको अर्को समाचार, Iran president says Hezbollah can not stand alone against Israel. मैले अघि नै भनिसकेँ, इजरायल विरुद्ध हिज्बुल्ला एक्लै रहने छैन। डेली सभा टर्कीको news, Israel supporters help Netanyahu shed blood for political gains. टर्कीले फेरि आरोप लगाएको छ, जसले इजरायललाई सहयोग गरिरहेका छन् उनले रक्तपातलाई, खुनलाई राजनीतिक फाइदाको रूपमा प्रयोग गरिरहेका छन्, राजनीतिक फाइदाको निम्ति ब्लड सेड गराइरहेका छन्, रक्तपात गराइरहेका छन्। यो भनेको अमेरिकनहरूलाई हो, ब्रिटिसहरूलाई हो। यसले पनि के देखाउँछ, टर्कीले एउटा चाहिँ तपाईँको दिशा समात्छ भोलि। अब केही दिनपछि टर्कीले एउटा दिशा समात्नै पर्छ। सिएनएको अर्को समाचार, China urge citizens in Israel to leave as soon as possible. जति सक्दो छिटो इजरायल छोड, चीनको आदेश। अल जजिराको अर्को समाचार, UN unimaginable consequences भन्ने शीर्षकमा छ, अकल्पनीय परिणाम। World react to Israel strike on Lebanon. लेबनानमाथि यहुदीहरूको जो बर्बर हमला सुरु भएको छ यसलाई लिएर विश्वभरिबाट प्रतिक्रिया आछन्, होइन, सबै विरोधमा आछन्। एउटा कुरा सबै त्यो विरोध कसरी हुन्छ भने कतिपयले युद्ध नभड्काउ खबरदार, होइन, अगाडि नबढ भन्ने मात्रै भनेका छन्। कोही चाहिँ सिधै इजरायलको विरुद्धमा बोलिरहेका छन्। तर अमेरिका र ब्रिटिस बाहेक सबैतिरबाट विरोध वा असन्तुष्टि आएको छ। त्यसमध्ये के भनेको छ भन्छ भने 1975 देखि 90 सम्म जो युद्ध भयो, त्यो जो अरब युद्ध भयो नि, त्यसपछि यो झन्डै झन्डै चाहिँ तपाईँको 35 वर्षमा, 35-40 वर्षमा एकै दिनमा यहुदीहरूले सबैभन्दा बढी मान्छे मारेको घटना, दुई दिनमा सबैभन्दा बढी मान्छेको मारेको घटना हो अहिले जो लेबनानमाथि हमला गर्यो। एकै दिनमा, एक दिनमा 500 नखाएको थियो अस्ति, होइन, अहिले त 700 पार भइसके। मैले यो रेकर्ड गर्दासम्म 750 पुगिसकेका छन्। एकै दिनमा 500 मान्छे मार्यो। त्यो चाहिँ तपाईँको यसभन्दा अगाडि 75 भन्दा पछाडिका कुनै पनि युद्धमा यत्रो सङ्ख्यामा मान्छे मरे। गाजा युद्धमा पनि एकै दिनमा यति मान्छे मरेनन्। अब यसलाई लिएर राष्ट्रसङ्घ, युनिसेफ, अब यिनको विरोधको आफ्नो शैली छुट्टै छ। इरान, जोर्डन, मिश्र, टर्की, रुस, चीन, कतार, साउदी, युएई आदि इत्यादि। अब सबैले इजरायलको विरोध गरेका छन् र सबैको भनाइ, जस्तो केही अमेरिकन विश्लेषकहरूको भनाइ के छ भन्छ भने यहुदीहरूको नियत अर्कै छ, उनको यो बाहिर देखाउने कुरो केही पनि होइन, उनको चाहिँ उनी जाति भन्छ नि, जाति सफाया, अर्को कोबाट मुस्लिम सफाया, र सबैको एकमत कहाँ छ, जसले इजरायलले बुझेको चिनेको छ, सबैको एकमत कहाँ छ भन्छ भने हिजो फिलिस्तिन, अब लेबनान, पहिले पनि यस्ता त गरेको हो, इजरायल त्यतिमा सीमित रहन्न। जस्तो लेबनानलाई नियन्त्रण गर्न सफल भयो भने उसले अब तेस्रो चाहिँ निशानामा चाहिँ जोर्डन, सत्य हो, जोर्डनबाट यो कुरो आइरहेछ। जोर्डन यसमा चाहिँ स्पष्ट नहुने हो र तमासे बन्ने हो भने इजरायलको लेबनान पछिको दोस्रो हमला चाहिँ तपाईँको जोर्डनमाथि हुन्छ। अनि एक दुई देशमा सफल भयो, मानव गाजामा जे गर्यो नि, जे गर्यो विजय त भएन, तर त्यत्रो मान्छे त मार्यो, उसमा त केही भइरहेको छैन। अनि यसमा मात चढ्दै गएको छ, उनमा चढ्दै गएको छ। अब लेबनानमा पनि त्यही भयो भने जोर्डनमाथि गर्छ, किन जोर्डनसँग पनि विवाद छ। जस्तो गोलान हाइट भने के अरे चाहिँ वेस्ट ब्याङ्क भनेको चाहिँ जोर्डनको भाग हो पहिले। गोलान हाइट अहिले जो कब्जा गरेको थियो त्यो सिरियाको हो, 67को युद्धमा कब्जा गरेको हो। वेस्ट ब्याङ्क भनेको जोर्डनको भाग हो, त्यो पनि 67मै कब्जा गरेको हो, दिएको छैन अहिलेसम्म। अनि त्यसपछि कहाँ जान्छ ऊ? इजिप्ट जान्छ। इजिप्ट जान्छ, पक्कै जान्छ। किन इजिप्टको पनि जो सिनाई प्रायद्वीप छ, जो गाजापट्टिको दक्षिणी चाहिँ सिमानासँग जोडिएको छ नि, त्यो दशकभन्दा बढी समयसम्म कब्जा गरेर खाएको थियो इजरायलले 67को युद्धपछि। पछि इजिप्टलाई आफ्नो पक्षमा पार्न, सम्झौतामा ल्याउन सफल भएपछि अमेरिकनहरूले फिर्ता गराएका हुन्।
होइन, दशकभन्दा लामो समयपछि फिर्ता गराएका हुन्। यहुदीहरूको सपना ग्रेटर इजरायलको सपना हो। अरब देश वरिपरि कोही पनि बाँकी नराख्ने यिनीहरूले भनिरहेका छन्, प्रशिक्षण दिइरहेका छन्। यो त त्यहाँ वरिपरि सबैले बुझेको छ। त्यस कारणले इरान लेबनानसँगको युद्ध, हिजबुल्लासँगको युद्ध इजरायलीहरूलाई हमाससँगको जस्तो सहुलियतदार हुन सम्भव छैन। अरू देशसँग मुछिन्छ इजरायल, उसको चाहना पनि त्यही हो। अरू देशसँग किन मुछिने चाहना हो त भन्दाखेरि आफू बाहेक अरूलाई पनि तान्ने, आफ्नो पक्षमा पनि तान्ने चाहना हो। त्यस कारणले मध्यपूर्व व्यापक युद्धको चरणमा प्रवेश गरिसक्यो, निष्कर्ष यही हो। र यो रोकिँदैन, यो रोकिँदैन। हिजबुल्लाले पनि भनेको छ, होला इजरायल कुनै कारणले एकछिन मानौँ पछि हट्ला, अमेरिकन दबाब अथवा सबै फसेर डुबेर सकिने नै स्थिति आउँछ कि भन्ने भयो भने अलिकति पछि हटाउलान्, त्यो आफ्नो ठाउँमा छ। तर हिजबुल्लाले छोड्दैन, किन मान्छे त मारिसक्यो नि उसले, 2 दिनमै 750 मान्छे मारिसक्यो होइन, अझ कति दिन मान्छे मार्यो त्यसको हिसाब किताब त गर्छ मान्छेले। अब इजरायल पछि हटेर त मान्छेले त मान्दैन, जस्तो गाजामा हमासले मानेन होइन, इजरायली सेनाहरू उत्तरी गाजाबाट फिर्ता भएपछि पनि हमासले हमला त निरन्तर जारी राखेको छ, जस्तो हुथीले जारी राखेको छ। हुथीसँग त यहुदीहरूको कुनै लेनादेना छैन, धेरै टाढाका छन्, तर हमला जारी राखेको छ, लडाइँ जारी रहेको छ। भनेपछि माने एकचोटि त्यो मूल्य चाहिँ धेरै नोक्सानी भइसकेपछि कोही अगाडि बढ्ला कोही पछाडि हट्ला, त्यो हुनसक्छ, तर त्यो मूल्यको त हिसाब त हुन्छ नि पछिसम्म। त्यो हिसाबले अब युद्ध रुक्न दिँदैन। लेबनान र इजरायलका बिचमा जो लडाइँ सुरु भएको छ र यसमा जुन क्षति हुँदैछ, क्षतिको जुन दृश्य देखिँदैछ, यसले यो युद्ध भड्कियो, यो अब पछाडि खुम्चिने सम्भावना छैन। मैले भन्दै थिएँ अब यो जो ध्रुवीकरण छ विश्वको, विशेष गरेर यो बर्बर आपराधिक मानसिकताका बर्बरहरू, रगतको कण कणमा अपराध मात्रै भएका जो पश्चिमाहरू, यिनको साम्राज्य रहेसम्म अमेरिकन, केही युरोपियन र यहुदीहरू, यिनको वर्चस्व रहेसम्म संसारमा शान्ति पनि आउँदैन, युद्ध पनि रोकिँदैन, त्यो बर्बादी पनि रोकिँदैन। यिनको स्रोत पनि यिनै हुन्, कारण पनि यिनै हुन्, मुहान पनि यिनै हुन्। यिनी नष्ट हुन जरुरी छ र त्यसको निम्ति युद्ध व्यापक रूपमा भड्किन एकदमै आवश्यक छ। मैले देखेको कहाँ गएर रोकिन्छ र, नत्र त्यो कमजोरहरू शिकार मात्रै हुने भए, यो जति लामो जान्छ नि यो कमजोरहरू शिकार हुने भए होइन, बिचमा जसले शिकार गरेर चाहिँ फाइदा उठाइरहेछन् नि उनीहरूलाई असर नहुने भयो, जो कमजोर छन् उनी बर्बाद हुने गए। यो प्रक्रियालाई रोक्नुको निम्ति युद्ध व्यापक रूपमा छिटोभन्दा छिटो भड्किन आवश्यक छ र यो युद्ध शक्ति राष्ट्रहरूका बिचमा पुग्न जरुरी छ, चाहे युक्रेनको नाममा होस्, चाहे गाजा फिलिस्तिनको नाममा होस्, चाहे हिजबुल्ला र इजरायलको नाममा होस्, चाहे ताइवानको नाममा होस्, युद्ध भड्किन जरुरी छ र यसले मात्रै छिटोभन्दा छिटो एउटा निकास दिनुहुन्छ। या यिनी दानवहरूको आत्मसमर्पणको रूपमा यसले निकास पाउला, या चाहिँ ठुलो महायुद्ध भयो भने यिनको सर्वनाश पछि निकास पाउला। तर निकास छिटोभन्दा छिटो निकास र यो बर्बादीलाई धेरै कठिन, धेरै पीडादायी, धेरै बोझिलो बन्न दिनको निम्ति युद्ध भड्किन आवश्यक छ र त्यस्ता सङ्केतहरू मध्यपूर्वबाट प्रष्ट रूपमा बाहिर आइरहेका छन् र यसले केही दिनभित्रै सिङ्गो पश्चिम एसियाको, जसलाई मध्यपूर्व भनी चिन्छौँ, यसको नक्सा पुरै बदल्नेछ। शक्ति समीकरणदेखि लिएर सन्तुलनसम्मका जति चिजहरू आजसम्म छन् तिनमा ठुलो उतार चढाव आउनेछ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ।